अंग्रेजी नयाँ वर्ष सन् 2022 आजबाट सुरु। मुलुकका प्रमुख पर्यटकीय क्षेत्रमा चहल पहल बढ्यो। आज राष्ट्रिय टोपी दिवस पनि मनाइँदै। माओवादी केन्द्रको नेतृत्व चयन प्रक्रिया सुरु हुँदै सहमति प्रयास सफल नभए भोलि चुनाव गर्ने योजना। विश्वका सबै राष्ट्रले सहकार्य गरे सन् 2022मा कोरोना भाइरस परास्त पार्न सकिने WHOको भनाई। विश्वका 70%लाई खोप लगाइसक्ने नयाँ लक्ष्य घोषणा। र शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 3 खेल हुँदै पहिलो खेलमा थ्री स्टार क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा।
आजदेखि अंग्रेजी नयाँ वर्ष सन् 2022 सुरु भएको छ। जिसस क्राइस्टलाई फाँसी दिएपछि इस्वी सनको सुरुवात भएको भन्ने भनाइरहेको छ। येशू क्रिस्टको जन्म भएको वर्षदेखि पादरी ग्रेगोरियनहरूले सुरु गरेकाले यसलाई ग्रेगोरियन पात्रो अनुसारको नयाँ वर्ष भनिन्छ। इस्वी सन् मान्दै आएका विश्वका अधिकांश मुलुकहरूमा एक आपसमा शुभकामना आदान प्रदान गरी नयाँ वर्षको स्वागत गर्ने प्रचलन छ। पछिल्ला केही वर्षदेखि भने नेपालका विभिन्न स्थानमा पनि इस्वी सन् मनाउने गरिएको छ। अंग्रेजी नयाँ वर्षको अवसरमा काठमाडौँको ठमेल, बौद्ध, ललितपुरको जम्सीखेल, पोखरा, सौराहा, लुम्बिनी लगायत स्थानमा आन्तरिक तथा बाह्य पर्यटकको भिड लागेको छ। विदेशी पर्यटकको बढी उपस्थिति हुने स्थानमा नयाँ वर्षको अघिल्लो साँझ न्यू इयर इभ मनाइएको छ। यसैबीच मेरो शान मेरो पहिचान राष्ट्रिय पोसाक संरक्षण अभियान भन्ने नारासहित आज राष्ट्रिय टोपी दिवस विभिन्न कार्यक्रम गरी मनाइँदैछ। मुलुकमा पश्चिमा संस्कृतिको प्रभाव बढ्दै गएको भन्दै केही युवाको अगुवाईमा 2070 सालदेखि हरेक वर्षको जनवरी 1लाई टोपी दिवस र पौष 17 गतेलाई राष्ट्रिय पोसाक दिवसको रूपमा मनाउन सुरु गरिएको हो।
नेकपा माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गत आजदेखि नेतृत्व चयन प्रक्रिया सुरु हुने भएको छ। बिहान 11 बजेबाट सुरु हुने बन्द सत्रमा विधान मस्यौदामाथि छलफल हुनेछ। विधान मस्यौदामाथि समूहगत छलफलबाट आएका सुझाव र जिज्ञासामाथि नेता देव गुरुङले जवाफ दिने कार्यतालिका छ। विधान मस्यौदा पारित भएसँगै निर्वाचन कार्यतालिका सार्वजनिक हुने माओवादी निर्वाचन आयोगका संयोजक विष्णु पुकार श्रेष्ठले जानकारी दिनुभयो। गत आइतबारबाट काठमाडौँको प्रज्ञा भवनमा सुरु भएको महाधिवेशनमा हिजो अध्यक्ष पुष्पकमल दाहालले आफ्नो प्रतिवेदनमाथि 24 समूहको निष्कर्षमाथि भनाइराख्नु भएको थियो। आजै मतदाताको अन्तिम नामावली प्रकाशन, मनोनयन दर्ता, दाबी विरोधको कार्यतालिका रहेको संयोजक श्रेष्ठको भनाइ छ। नेताहरूबीच सर्वसम्मतिमा नेतृत्व चयनको प्रक्रिया सफल नभए भोलि बिहानैबाट मतदान सुरु हुने संयोजक श्रेष्ठले बताउनुभयो। माओवादी केन्द्रले 15 सदस्यीय पदाधिकारी र 279 सदस्यीय केन्द्रीय समिति निर्वाचित गर्ने प्रस्ताव गरेको छ। माओवादीले बहुपदीय अवधारणा अगाडि सारेको छ। माओवादी केन्द्रमा अध्यक्षमा कसैको दाबी नभए पनि पदाधिकारीमा चुनाव हुने सम्भावना बढेको छ। माओवादी केन्द्रको आठौं महाधिवेशन भोलि नेतृत्व चयनसँगै समापन हुने नेता देव गुरुङले जानकारी दिनुभयो।
राष्ट्रिय सभामा रिक्त हुने 19 सदस्यका लागि आजबाट निर्वाचन प्रक्रिया सुरु हुने निर्वाचन आयोगले जनाएको छ। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आगामी माघ 22 गते हुने राष्ट्रिय सभा निर्वाचनमा रिक्त हुने 19 सदस्यका लागि आज मतदाता नामावली प्रकाशित गर्ने जानकारी दिनुभयो। 7वटै प्रदेशमा मतदाता नामावली प्रकाशित भएपछि दाबी विरोधका लागि भोलि र पर्सिको समय दिइएको छ। यसपछि पुस 20 देखि 25 गतेसम्म उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, निर्वाचन चिन्ह दिने कार्यक्रम र निर्वाचन आचार संहिता लागू हुनेछ। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका 1493 जना र प्रदेश सभामा 532 जना गरेर जम्मा 2025 मतदाता रहेको आयोगले जनाएको छ। त्यस्तै मतदानका लागि 8वटा मतदान स्थल र 14वटा मतदान केन्द्रको व्यवस्था गरिएको छ। यसैगरी राष्ट्रिय सभा निर्वाचनमा भाग लिन 12 दल दर्ता भएका छन्। प्रवक्ता पौडेलले राष्ट्रिय सभा निर्वाचनमा भाग लिन अहिलेसम्म 12वटा दल दर्ता भएको बताउनुभयो। आगामी फागुन 20मा एमालेका 8, कंग्रेसका 3, एकीकृत समाजवादीका 4 र राष्ट्रपतिबाट मनोनित एकजनाको कार्यकाल सकिनेछ।
नेपालमा पानी चराको गणना आजबाट सुरु भएको छ। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने चराको अवस्था पत्ता लगाई संरक्षणमा सहयोग पुर्याउन गणना गरिएको हो। वेटल्यान्ड इन्टरनेसनलको संयोजनमा हिमाली प्रकृतिको समन्वयमा गणनाको काम भइरहेको छ। नेपालसहित विश्वभर एकैपटक जलपंक्षी गणना भइरहेको हो। आज पहिलो दिन काठमाडौँको बागमती नदी टौदह पोखरीमा चराविद र नेचर गाइडले गणना थालेको पानी चरा गणना नेपाल संयोजक वरिष्ठ चराविद डाक्टर हेमसागर बरालले बताउनुभयो। त्यस्तै कोशीका दर्जन बढी ठाउँ र पोखराका 10 स्थानमा गणना हुँदैछ। शुक्लाफाटाका 6 स्थान र बर्दियाको 3 ठाउँमा गणना गरिनेछ। पानीचरा पाइने क्षेत्रहरू छुट्याएर पंक्षी संरक्षणमा क्रियाशील संस्थालाई गणनाका लागि जिम्मेवारी दिइएको छ। यसका लागि 350 बढी चराविद, नेचर गाइड र स्वयंसेवी परिचालन छन्। विश्व सिमसार क्षेत्रमा सूचीकृत जगदीशपुर, विषझारी र घोडाघोडी तालमा गणना गरिनेछ। लुम्बिनी क्षेत्र सौराहा, बर्दिया, राप्ती नदी र नवलपरासी लगायतका स्थानमा चरा गणना गरिनेछ। नदी, सिमसार, ताल र पोखरी गरी 50 बढी स्थानमा गणना गर्ने लक्ष्य छ।
कोरोना भाइरसको परिवर्तित स्वरूपको रूपमा देखा परेको ओमिक्रोन संक्रमण भारतमा फैलिने क्रम बढेसँगै नेपालले सीमा नाकामा निगरानी बढाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। सीमा तथा हवाई माध्यमबाट मुलुक प्रवेश गर्नेहरूमा परीक्षणको दायरा बढाउनुका साथै शङ्कास्पद संक्रमितलाई क्वारेन्टिन अनिवार्य गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले बताउनुभयो। PCR टेस्टको दायरा फराकिलो बनाइएको तथा एन्टिजेन परीक्षणलाई वृद्धि गरिएको समेत डाक्टर अधिकारीले बताउनुभयो। नेपालमा पुस अन्त्यसम्ममा ओमिक्रोन संक्रमण फैलिन सक्ने आकलन रहेकाले सम्भावित स्वास्थ्य जोखिम न्यूनीकरणका लागि पर्याप्त पहल गरिएको मन्त्रालयले जनाएको छ। मुलुकभर जारी खोप कार्यक्रमलाई तीव्रता दिँदै लगिएको मन्त्रालयको भनाइ छ। संक्रमणबाट आउन सक्ने स्वास्थ्य संवेदनशीलतालाई ख्याल गर्दै खोप अभियानलाई व्यवस्थित गरिएको समेत सहप्रवक्ता अधिकारीले बताउनुभयो। विगतका अनुभवका आधारमा भारतमा फैलिएको करिब 2 साताको अवधिमा नेपालमा संक्रमण फैलिन सक्ने मन्त्रालयले जनाएको हो। हालसम्म नेपालमा 3 जनामा ओमिक्रोन संक्रमण भएको पहिचान भएको छ।
ताप्लेजुङको मिक्वा खोला गाउँपालिका 5 पापुङमा बाबु र छोरा 4 दिनदेखि हिउँमा फसेको पाइएको छ। चौरी कोठ सार्ने क्रममा हिउँमा फसेका उनीहरूले हेलिकप्टरबाट आफूहरूको उद्धार गरिदिन आग्रह गरेको बिहान वडाध्यक्ष डन्डु शेर्पालाई टेलिफोन मार्फत आग्रह गरेका छन्। लाक्पा टासी र उनका छोरा पासाङ शेर्पा हिउँमा फसेको वडाध्यक्ष शेर्पाले बताउनुभयो। पाथिभरा यात्रु लिएर आउँदै गरेको निजी कम्पनीको हेलिकप्टरसँग समन्वय भइरहेको र त्यसबाट सम्भव नभए जिल्ला प्रशासन कार्यालय मार्फत सेनाको हेलिकप्टर माग गर्ने शेर्पाको भनाइ छ। प्रमुख जिल्लाधिकारी उमेश पाण्डेले वडाध्यक्षसँग समन्वय भइरहेको बताउनुभयो। हिउँमा फसेकाको जानकारी पाउन साथ पापुङ प्रहरी चौकीबाट प्रहरी र स्थानीयले जाने प्रयास गरे पनि हिउँका कारण जान नसकेर फर्किएका थिए। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। विश्वका सबै राष्ट्रले सहकार्य गरे सन् 2022मा कोरोना भाइरस परास्त गर्न सकिने विश्व स्वास्थ्य संगठन WHOले उल्लेख गरेको छ। राष्ट्रिय स्वार्थलाई मात्रै हेरेर खोपको जथाभावी भण्डारण नगर्न WHOका प्रमुख टेड्रोस अधानोम गेब्रेससले आग्रह गर्नुभएको छ। हालसम्म विश्वमा 28 करोड 70 लाख जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने 55 लाख मानिस मारिएका छन्। सन् 2022 सुरु भए पनि युरोप र अमेरिका लगायतका अधिकांश मुलुकमा नयाँ वर्ष मनाउने कार्यक्रमहरू रद्द भएका छन्। कोभिड-19लाई परास्त पार्ने कैयौं उपाय विश्वले अवलम्बन गरिसकेकाले अहिले स्थिति भिन्न रहेको गेब्रेससले बताउनु भएको छ। यद्यपि खोपको असमान वितरणले भाइरस परिष्कृत हुने क्रम बढिरहेको बताउनु भएको छ। दक्षिण अफ्रिकामा हिजोबाट मात्रै रात्रिकालीन कर्फ्यू हटाउँदै जीवन सामान्य पार्ने प्रयास गरिएका छन्। जर्मनीमा ओमिक्रोन भेरिएन्ट खासै गम्भीर किसिमको नरहेकाले सामान्य हुन सकिने दावी गरिएको छ। फ्रान्समा भने दैनिक संक्रमणले नयाँ रेकर्ड कायम गरिरहेका छन्। हिजो फ्रान्समा 1,23,000 नयाँ संक्रमण पुष्टि भएको छ। सन् 2022मा विश्वका 70%लाई खोप लगाइसक्ने WHOले नयाँ लक्ष्य घोषणा गरेको छ।
अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आज 3 खेल हुँदैछन्। लिगको सातौं चरण अन्तर्गत आज 3 खेल हुन लागेका हुन्, जसमा 2 खेल दशरथ रंगशालामा र 1 खेल पोखरा रंगशालामा हुनेछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने पहिलो खेलमा थ्री स्टार क्लब र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। थ्री स्टार र जावलाखेल बीचको खेल दिउँसो 1 बजे सुरु हुनेछ। थ्री स्टार 6 खेलमा 7 अङ्क जोडेर लिगको 8औं स्थानमा छ। जावलाखेल 6 अङ्कमा 7 अङ्क जोडेर 6 खेलमा 7 अङ्क जोडेर 9औं स्थानमा छ। यस्तै पोखरा रंगशालामा मनाङ मर्स्याङदी क्लब र ब्रिगेड बोइज बीच खेल हुनेछ। मनाङ र ब्रिगेड बीचको खेल दिउँसो 2 बजे सुरु हुनेछ। मनाङ 6 खेलमा 13 अङ्क जोडेर दोस्रो स्थानमा छ। AFC cup छनौट खेल्नका लागि मनाङलाई ब्रिगेड विरुद्ध जित्नै पर्ने दबाब छ। ब्रिगेड 6 खेलमा 5 अङ्क जोडेर लिगको 12 स्थानमा छ। दशरथ रंगशालामा हुने अर्को खेलमा सङ्कटा क्लब र च्यासल युथ क्लब बीच प्रतिस्पर्धा हुनेछ। सङ्कटा र च्यासल बीचको खेल अपराह्न 4:45 बजेपछि सुरु हुनेछ। सङ्कटा क्लब 6 खेलमा 12 अङ्क जोडेर तेस्रो स्थानमा छ भने च्यासल 4 अङ्क जोडेर 13औं स्थानमा छ। अवस्था यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।